ल गाइज, घर बसाइको दिनमा ट्याक्कसँगले बुइनी यहाँ के गर्दैछ हेर्नुहोस् त यहाँ।
कोही पनि देखिनँ।
यसले के काम गर्दैछ यहाँ हेर्नुहोस्। तँ ठुलो कि बोका ठुलो है?
अर्को बोका पनि छ, देखाइदिनु।
अर्को पनि देखाइदिउँ ल। यो कसको हो दुइटै? कसको हो दुइटै बोका?
अर्को बोका पनि छ। हामी दुईटा बोका पाइसक्यौँ।
कसको हो यो? हो कसले पायो?
अन्त
खेलेर हुन्छ त, बाख्रा चराउनु पर्दैन अब।
आमा यस्तो यो यो कति पनि सजाउने।
म सानो छु होइन।
ए सब फोहोर बनाइसक्यो यसले, पुवाल पनि बनाउने भयो अब गाइज। पुवाल पार्ने भएछ त अहिले।
यो ठुलो खाने जस्तो। यसलाई त यस्तो गर्छ।
के गर्छ?
यसले के गर्छ भन्नु, यसले यहाँ खुट्टा लाग्छ, अनि यसले पनि पुरै खुट्टा लाग्छ।
हो
हिरा दिएको कि हामी दुई त्यस्तै गर्नुहुन्छ क्या।
यो किन राखेको त?
तँ पनि खा त्यो।
होइन यसले। ओइ
यसले पनि हेर्दैछ त, जान छोड्न त हुन्छ नि, तर बेहोरै छैन तेरो, के गर्नु छोडिदिएर हानिहाल्छ काले।
छप्पै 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 आयो नि छप्पै।
ल
ओ काकु, म आइतबार स्कुल जान्छु त।
नहान है अब। त्यसलाई कख पढा,
क ख ग घ
एबिसिडी कख सब पढा है यसलाई।
ABCD 1 2 8।
सब पढा
यसलाई पनि पढाउँछु।
ल, दुइटैलाई पढा।
क ख ग घ। पढेन यसले। यो खान्छ। छप्पै खाना खाना गएछ।
त यो दुइटैको मिस है त यो दुइटैको त चाहिँ मिस ल।
ओइ
नपोटो पारेर त्यो गरायो
खानेछ जसको खाना नोट भनिसक्यो।
ताल मारेर गएको थियो।
ल यो बहिनी, यो भाइ,
अझै त अचार बनाएको दुइटा भेट्नमा।
तँलाई हान्ला नि फेरि।
बहिनी, यो भाइ, दुईटा बहिनी अनि भाइ।
यी दाजुभाइ हो नि, दाजुभाइ।
ए बहिनी,
दाजु भयो दाजु।
यो दाजु अनि यो भाइ।
त चाहिँ मिस दुइटैको। यत्रै हो त बोलाएको, अलिक ठुलो स्वरले बोलाउनु पर्छ नि त नि।
बिचाइ पक्रे
टेरिटो
बाख्रे।
बाख्राको मिस त।
मम्मी मम्मी
मम्मीको स्पेलिङ भन् त,
ओइ छप्पै ओदादी उपाधि रिग्लादी ओदादे पादे रिग्लादे बिचाइ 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 बिचाइ
मम्मीको स्पेलिङ बोल त, बिचारीको स्पेलिङ भन् त ल।
आमा पामा रिग्लामा
अहिले आमाले सुन्नुभयो भने तँलाई भाग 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 दिनुहुन्छ अनि थाहा पाओस्।
बाबा पापा रिग्लामा बाख्रे बाख्रे रिग्लाखे।
अहिले त अहिले त मिलेको छैन। अहिले हानेर
अब बिस्तारै यिनीहरू ऊ भइहाल्छ।
दोस्ती दोस्त बनाउनु पर्यो।
ओ काकु
यिनीहरू दुइटैलाई दोस्ती हो, झगडा नगर, तिमीहरू मिलेर बस भन है।
दुईजना साथी साथी भएर बस्छु भन् त, झगडा गर्नु हुँदैन भन्, ठगा भन्, गर्नु हुँदैन भन, मिलेर बस्नुपर्छ भन।
ओइ भयो, झगडा पनि गर्छ, विचार गर्नुपर्छ।
मलाई पनि नहान, म पनि मिस हो तिमीहरूको भन्न।
हान्दैछ नि त।
भन्नु राम्रो हो, ठुलो ठुलो मान्छे हामीले पालो
भोलिदेखि त यो पनि तगडा भइहाल्छ नि।
यता त आएर चालेको त।
किताब र कपी यो छ मेरो लामा
त्यसलाई हिजो अस्ति खाँदैन त्यो खोस्टा होइन, मोटो खुर्सानी।
आमा पनि कुजिनु भयो क्या, बस्या बसै गरेर यसो खुट्टा तन्किन्छ अलिअलि।
टिचरले दिएको घरको काम गर्नु छ बेलैमा
अल्मलिनु भएन, नअल्मलिएपछि धेरै कुरा सोच्यो, अनि धेरै कुरा सोचेपछि बिरामी हुन्छ हो क्या होइन?
बेलै।
तेरो भुँडीमा त चिची पो भेट्छु त यार, म त यो चिची खाइदिन्छु म त। हे भगवान् बुद्धि आओस् मलाई, पढ्न आओस् भन्।
हाम्रो मम्मीलाई त मुटुमा पनि उ छ क्या, गाह्रो छ।
मम्मीलाई
चिसो अलिकति चिसो हुनु हुँदैन मम्मीलाई त। छाती दुखेर अस्ति छाती दुख्यो भन्नुहुन्छ, अनि डक्टरले के भन्छ, केही उपाय छैन, दबाई दिनु भएन प्रेसरको मान्छेलाई होइन।
चिसोले।
अनि त्यही चिसोमा त्यो ड्याप्प लाउनु त्यो हिटर। तर हिँड्न त आजकल त भन्यो भने माथि नहिँड्नु भन्ने भन्यो नि, तर म त्यो बहिनीले चाहिँ होइन तरकारी किनेर त आफै जानुहुन्छ मम्मी।
गाई यसले के गर्दैछ है यो मिसले? ए
आमा जाउँ घुम्न भन्दैछ जा। अनि के
एक्लै चाहिँ हिँड्नु हुँदैन, एकजना साथी लिएर।
त्यही बहिनी लिएर जान्छ, त्यही बहिनीसँग जानुहुँदो रहेछ एकछिन तरकारी लिन बेलुका बेलुका।
जति सक्दो हिँडेकै राम्रो हुन्छ कि, यताउति खुट्टा तन्किन्छ ओर्छ।
मलाई म काठमाडौँमा हुँदाखेरि तरकारी क्या एकैचोटि लिएर आएन भने त म कहिले एकैचोटि एक्सर्साइज पनि हुन्थ्यो होइन।
आएर के सधैँ किनेर खाने हो, थोरै थोरै ल ताजा पनि हुन्छ, एक्सर्साइज पनि हुन्छ।
के यहाँ बोकाभित्र हरायो भने क्या गर्ने, सुहाएर हेर्नु। म गेट पारेँ कि त
यसको होमवर्क पनि बाँकी होला, लु तँ पनि होमवर्क गर, यहीँ बाहिर खाटामा बसेर गले नि हुन्छ। ला यो पनि सँगै आयो अब।
यो हेर्दाखेरि नै आँखा कस्तो खालको छ है होइन। त्यो अरूको अनुहारै त्यो चलमटे पारेर क्या टाउकै क्या।
यो त तिखर छ, त्यो त टाठो छ नि भोक।
त्यो बाठो छ अर्को
यो पनि बिरामीबाट भर्खर भर्खर उठ्या हो जस्तो छ।
त्यस्तो राम्रो हेर
अलिअलि खाएर तङ्ग्रियो भने त
मुख हेर्नु, मुखमा पुरै त्यो घाउ जस्तो। भर्खर भर्खर उठेको होला, यो बिरामी राम्रो थियो होला
अब दुइटैलाई त चलाला बस यसलाई।
हो, अनि मोटै थियो होला, बिरामी भएर पातलो भएको त्यो पनि हुनसक्छ।
त्यही होला।
अब अहिले हेर्न, अहिले भुँडी कत्रो भएछ।
खासै
बिरामी छ, भर्खर भर्खर उठेर नदिएको हो कि खानालाई, खानेकुरा कम।
घाटा त छैन खासै यसमा, मासुै किन्ने हो भने त्यति परिहाल्छ।
त्यसलाई पानीमा डुबाएको खुट्टा नि त होइन,
निकाल्छ। ए हान्छ तँलाई थाम,
त्यहाँ नजानु नि त, रौचान बनाइन्छ फेरि। अलिअलि यस्तो
त्यसलाई हानिस् भने भन्न, त्यसलाई अलिकति तर्साउनु पऱ्यो नि त्यहाँ मिसले। मिस त आफै चकचके छ यो।
तर खाने नै यसरी हो नि त यिनीहरूले चल्दै।
के के पढाइस् त, के के पढाइस् तैँले खसीलाई? के के पढाइस्? एबिसिडी पढाइस्?
त्यो सामान खाइसक्यो दुइटाले होइन त
सबसे पहला कौन है?
बाबु, बिहानदेखि खाएको थिएन, खाइसक्यो।
दुइटा आरिसले नि खान्छ।
मेरे काकू
मेली छोली, मेली छोलीको त यसो करके दारी भी दल्दैन, अलिक ऐसे कल के माया भी करने परेगा। हेर्नुहोस् यो कति चकचक गर्छ गाइज, ल हेर्नुहोस्।
मेरो दाँत छ के भयो
के किराले खान्छ र?
होइन, यो के आएको, यो यस्तो के भएको छ, सुन्ने छ कि यहाँ
बुद्धि बगाएर आउला हो कि? ए गिजा उठ्या रहेछ।
छालै आएको।
ए
अब
ल तँलाई थाम, तँलाई फेरि बाँध्नु पर्यो,
एउटा बाँधिदिनु त, यो एउटा सानो
तँलाई म थाम है त।
त्यहाँ त मातिन्छस् भन उतालाई, उता त्यसलाई चाहिँ
नहान, त्यो दुख्छ त्यसलाई। तल हान्दा दुख्छ कि दुख्दैन? त्यस्तै त हो त्यसलाई पनि। हान्नु हुँदैन है, नहान्नु।
त्यसलाई ठुलो जान्छस् भन।
मोटो छ तँभन्दा नि मोटो। ए
यसको वेट कति होला र?
कति हो? 10 किलो कि
10 किलो छ छैन होला, 12
मोटो छ, दुईटै मोटो।
15 किलो छिस् त?
भोलि है यो मैले देखेको थिएँ अस्ति यिनीहरू कराएको भर्ती त वेट नाप होला नि त, अस्ति त सोध्नु पर्ने है।
तपाईँ पनि मोटो हुनुहुन्छ। There are 7 days, 7 days, 7 days.
यहाँ त पहिला मन्त्रीहरू हुँदा महिना महिना त्यो
अब चिसो चिसो हावा चल्यो, यसलाई एउटा विन्ड चिटर पनि लगाइदिनु पर्छ, चिसो लाग्छ।
यहाँ चाहिँ ज्याकेट छ तिम्रो
Sunday, Sunday, Monday, Monday,
अनि त मिस होस्, किन लौरो बोकेर हिँडेको छिस् रे?
जस्तो ज्याकेट किनिदिनु पर्ने क्या बाख्रो
अँ पातलो खालको, पातलो खालको ठिक हुन्छ।
Thursday,
यस्तो बाख्रो आइज। आज राति कति ठुस ठुस गरेको?
Saturday is the holiday.
आइसक्यो।
गाइजलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अब अहिलेको क्यामेराम्यान हाम्रो बहिनी हो गाइज, त्यही भएर एकदम भिडियो हेरेर लाइक कमेन्ट सब गरिदिनु होला।
धन्यवाद।